Subscribe and press the bell icon to never miss any update.
निकालेन भने शालिग्रामको शरीर लागेको र रडले पिटेको त्यो कहिले पनि आत्महत्या गर्ने मान्छेले सुसाइड पेपर लेखेर आत्महत्या गर्छ, भिडियो खिचेर भिडियो कहिले पनि आत्महत्या गर्दैन, पढेर कहिले पनि आत्महत्या गर्दैन। यो एउटा साधारण मान्छेले पनि जान्ने कुरो हो। अपराधीहरूले जहिले पनि अपराध गर्दा केही चिनो छोड्छ भन्ने छ, लगाएको छ। यी विभिन्न कारणले आज 5 वर्षको बच्चाले पनि विश्वास गरेको छैन। त्यसकारण रवि लामिछाने अमेरिकाबाट खाना नपाएर बेरोजगार भएर आएको होइन। नेपालको अपराध, भ्रष्टाचार, दुःख पाएकाहरूलाई ठिक गर्छु भनेर आउनुभएको हो, पत्ता लगाउँछु भनेर आउनुभएको हो। विदेशमा बसेका चेलीबेटीलाई विदेशको राजदूतले यहाँ उद्धार गर्ने कि रवि लामिछानेले उद्धार गर्ने? यी राजदूत भत्ताहरूले गर्न नसकेको काम रवि लामिछानेले गर्नुभएको छ। नेपाली जनताले छोड्ने छैन। अब यदि रवि लामिछाने फस्यो, शालिग्राम पुडासैनीको सही हत्यारा पत्ता लागेन भने यो सरकार त्यही बेलाबाट भ्रष्ट भएर जान्छ। उनीहरूलाई जनताले चाहिँ बहिष्कार गर्नेछन् र यो
के छ अब रविजीलाई म्याच 5 दिन पुनः म्याद थपेर अनुसन्धान गरिरहेको
यो त म एउटा स्पष्ट के भन्न चाहन्छु भने होइन, यो त रविजीलाई एउटा फसाउने एउटा जाल उहाँहरूले जाल रचेका मात्र हुन् होइन। हाम्रो रविजी दोषी हुनुहुन्न होइन, यो अब आज पनि आज नभए भोलि पुष्टि हुनेछ होइन। तर उहाँहरूले एकजना व्यक्तिलाई बलिको बोको बनाएर होइन, एउटा चाहिँ हाम्रो शालिग्रामजीलाई चाहिँ नि उहाँहरूले एउटा बलिको बोको बनाएर एउटाको चाहिँ नि मृत्यु गरेर र त्यसपछि अर्को एउटा चाहिँ हाम्रो रवि लामिछानेजीलाई चाहिँ एउटा फसाउने रणनीति यो चाहिँ सरकारले गरेको छ होइन। यो कदापि यो सफलता यिनीहरूले गर्न सक्नुहुन्न। उनीहरूले अर्को खर्च गरून्, योभन्दा बढी अझै कतिसम्म खर्च गरून् त्यो गरून्, हाम्रो लागि केही पनि छैन। हामी एउटा जनता हो, एउटा चाहिँ नि त्यत्रो चाहिँ देशको लागि केही गर्छु, देशको लागि चाहिँ म सुरक्षा गर्छु, देशको लागि एउटा न्याय र अन्याय छुटाउने व्यक्तिलाई उहाँहरूले अहिले बलिको बोको बनाएर चाहिँ एउटा चाहिँ तपाईँको कुनै एउटा छानबिन केही आयोग गठन केही नगर्दै नगरिकन एउटा चाहिँ तपाईँको चाहिँ एउटा उसलाई एउटा चाहिँ तपाईँको होटेलको मालिकलाई चाहिँ उनीहरूले एउटा सोधपुछ केही पनि नगरिकन कतै एउटा होटेलमा गयो, होटेलमा छानबिन गर्नु पर्यो। सिसी क्यामेरा बिग्रेको छन्, त्यो सिसी क्यामेरा कसरी बिग्रियो, उहाँहरूको अघिपछि आउँदाखेरि चाहिँ तपाईँको के छ भने त्यहाँ उहाँहरूको चाहिँ जाने आउने उहाँहरूको रेकर्ड हुन्थ्यो, त्यो पनि पुलिस प्रशासनले चेक गर्नु पर्यो, त्यो कुरो सही सत्य हो कि होइन। र त्यसो गरेर तपाईँहरू चाहिँ यो बारम्बार एउटा चाहिँ यो एउटा चाहिँ समिलान्ते यो चाहिँ भिजिलान्तेहरूले चाहिँ एउटा रणनीति गरेका छन्, यो रणनीति सफल हुन सक्दैन।
भन्दै गर्दा नि तपाईँहरूलाई आरोप के लाग्छ भने नि तपाईँहरू रविको पक्षमा बढी बोल्नुभयो, तर पुरासैनीको मृत्यु भएको छ, उनको पक्षमा आवाज उठाउनु भएन भन्ने आरोप लाउँछन् नि, के हो यो?
होइन, त्यो एकदम गलत हो। उहाँहरू एउटा शालिग्राम भनेको एउटा चाहिँ पर्दा पछाडिको एउटा हिरो व्यक्ति हो। उहाँहरूले रिपोर्ट रवि लामिछानेलाई दिने र उहाँ चाहिँ नि आफ्नो ज्यानको बाजी राखेर म देशको लागि केही गर्छु र देशको लागि चाहिँ म के गरेर चाहिँ म हिँड्छु भन्ने उहाँको एउटा सिद्धान्त थियो। त्यो सिद्धान्तमा चाहिँ उहाँ अघि बढिरहनु भएको थियो। त्यो अघि बढिरहँदाखेरि के भयो भने उहाँलाई चाहिँ अब शालिग्राम उहाँको एउटा पक्षमा हुनुहुन्छ र शालिग्रामलाई रामलाई चाहिँ मारेर त्यसलाई रविलाई फसाउने एउटा यो षड्यन्त्र गरे हो। यो उहाँहरूको सफलता हुन सक्दैन। होटेलवालालाई यदि समातेर लिएर आएर कारवाही गर्ने हो भने, होटेलवालालाई समातेर चाहिँ छानबिनमा हाल्ने हो भने यो दुधको दुध पानीको पानी छ।
शान्तिपूर्ण रूपमा अब एकछिन पछाडि अब सिस्टम बन्दैछ। अगाडिको साथीहरू कृपया सडक बन्द नगरिदिनु होला। हाम्रो अधिकारको लागि अर्काको अधिकार हनन गर्नु हामी स्वतन्त्र है, त्यही भएर आग्रह गर्छु सबै लाइनमा बस्दिनु होला। हामी केही बेरमा यहाँबाट माइतीघर मण्डला हुँदै बानेश्वरसम्म हामी कोण सभामा परिणत गर्नेछौँ। हामी यो अन्यायका विरुद्धमा बुलन्द आवाज निकाल्नेछौँ, किनभने यो सरकारले एउटा तीरले दुईटा शिकार गर्नेलाई छवटा शिकार हामी शान्तिपूर्ण गर्छौँ। अब म एकछिन म्यानेजमेन्टमा लागेँ, कृपया धैर्यता, सबैले धैर्यता है त। हस्, धन्यवाद।
को लागि हाम्रो यो शान्तिपूर्ण र्याली हो र हामी यसमा यो र्यालीलाई हामी कन्टिन्यू, हामी जबसम्म रहनेछौँ तबसम्म नै हामी कन्टिन्यू गर्नेछौँ।
हामी यतैबाट सर एकछिनलाई गर्ने, हामी यतैबाट लाग्ने, यतै यतिबाट हामी निक्लिने हो।
किनभनेदेखि देशका नेता, देशका प्रधानमन्त्री, देशका मान्यगुण्य, देशका प्रहरी निरीक्षणहरूले सबैले देखाइसक्नु भएको छ हाम्रो देशमा कतिसम्म घृणा काम हुन्छ र हाम्रो देशमा कतिसम्म चाहिँ अचाहिँदो काम हुन्छ।
हामी यतैबाट निक्लिने हो है। यो जस्तो छ यसलाई ब्याक नगरौँ, यतैबाट सिधेर हामी मोड्यौँ है। आमा हामी हो, हामी यतैबाट अगाडि सरौँ होइन, यहाँबाट हामी मोड्यौँ, त्यो हामीलाई गाडीको मतलब छैन।
त्यसको विरुद्ध हामी ज्ञानेन्द्र शाही लगायत म विजय कालीकोटे यस भ्रष्टाचारको विरुद्ध गरेर हामी अघि बढिरहेका छौँ। जब हामी जनताले राजतन्त्र नै हामीले फाल्यौँ भनेदेखि प्रचण्डलाई फाल्नु कुनै ठुलो कुरो होइन, केपीलाई फाल्नु ठुलो कुरो कुनै ठुलो कुरो होइन। किन हामी जनता नै हामी सर्वज्ञ हो। जनताले चाह्यो भनेदेखि सत्तालाई पल्टाइदिन सक्छौँ, जनताले चाह्यो भनेदेखि तिनीहरूलाई रोडमा पनि ल्याउन सक्छौँ। र म प्रधानमन्त्रीज्यूलाई अहिले सिङ्गापुर भ्रमणमा हुनुहुन्छ, उहाँलाई के च्यालेन्जसम्म दिन चाहन्छु भनेदेखि यदि यो रवि लामिछानेको दोषी तपाईँले ठहराउन सक्नुहुन्न, प्रचण्डलाई ठहराउन सक्नुहुन्न भनेदेखि तपाईँले यो राजनीतिकबाट चाहिँ राजीनामा दिनुहोस्। तपाईँको कुर्सीमा हामीलाई 30 दिन मात्र बस्न दिनुहोस्, त्यसको छानबिन के हो र भ्रष्टाचारको जरो के हो हामी पत्ता लगाएर देशलाई अगाडि बढाउनु। किनभनेदेखि जति पनि यहाँ भ्रष्टाचार र जति पनि यहाँ ठुल्ठुला नेताहरू आउनुभयो सबै आफ्नो स्वार्थको लागि आउनुभयो। म अहिले 35 वर्षको भएँ, आजसम्म मैले एउटा चुनावमा भोट लगाएको छुइनँ, किनभनेदेखि मैले आजसम्म कुनै रोजेको आफ्नो भने जस्तो नेता पाएको छैन। जब भोट भने जस्तो नेता मैले पाउँछु, जब म आफ्नो स्वतन्त्रलाई म अगाडि बढाउँछु, त्यो जबसम्म हामी यस्ता नेतालाई, हामी यस्ता भ्रष्टाचारलाई चाहिँ हामी साथ दिने छैनौँ। र अर्को कुरो हामीले अर्को कुरो के हो भनेदेखि यो जुन हाम्रो शान्तिपूर्ण आन्दोलन, यो आन्दोलन रवि लामिछाने र युवराज खड्का, अस्मिता कार्की र शालिग लागि मात्रै होइन, यो भनेको हामीले भ्रष्टाचारको लागि पनि आन्दोलन उठाइरहेको छौँ। यसलाई हामीले कन्टिन्यू हामीले गरेर हामीले हामी जबसम्म हाम्रो माग, जबसम्म हाम्रो यो चाहिँ हामीले न्याय पाउँदैनौँ तबसम्म हामीले चाहिँ यो र्यालीलाई जहिले पनि हामी कन्टिन्यू राख्नेछौँ।
माइतीघर अब बानेश्वर, यहाँबाट बानेश्वर दिदी है।
रवि लामिछाने ओली सरकार होसियार, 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 ओली सरकार होसियार, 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 ओली सरकार होसियार।
हामी यो माइक बन्दैछ, यो जबरजस्ती हिंसा निम्त्याउँछ।
हामीले शान्तिपूर्ण रूपमा यो आन्दोलन गरिरहेका छौँ। ज्यानज्यूले भन्दै हुनुहुन्छ, तपाईँहरू पनि शान्त रहनुहोला, शान्तिपूर्ण रूपमा हामी अगाडि बढिरहेका छौँ।
शान्ति है प्लिज, कृपया, किनभने यो एग्रेसिभ भिडले दुर्घटना निम्त्याउँछ। अलि यता साइड छोडिदिनुहोस् त हजुरहरू।
रवि सधैँ भ्रष्ट छ, केपी ओली भ्रष्ट छ, रवि सधैँ भ्रष्ट छ, रवि सधैँ भ्रष्ट छ।